उपस्थित हुनुभएका मण्डली परिवारमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई एकमुष्ट रूपमा जय मसीह।
जय मसीह।
अब मौसम सफा हुँदैछ, निकै धुम्म धाम्म थियो अनि अलिक गाह्रो अप्ठ्यारो पनि थियो चिसोको कारणले, अब बिस्तारै तात्दैछ। अब फेरि गर्मी मौसम पनि आउँदैछ। यो गर्मी मौसममा कति गाह्रो पनि पर्छ, तर हामी मानिस यस्तै हो होइन, जाडो हुँदा पनि सुख छैन, गर्मी हुँदा पनि सुख छैन। तर परमेश्वरमा चाहिँ हामीले के सिक्नुपर्छ भन्दा चाहे गर्मी होस् चाहे जाडो होस्, जस्तो परिस्थितिमा पनि परमेश्वरको महिमा गर्न चाहिँ हामी तयारी हुनुपर्छ। हालेलुया।
हालेलुया।
आज को वचन चाहिँ मैले मेरो प्राथमिकता के हो भन्ने विषयमा लिएर आएको छु। मेरो प्राथमिकता के हो? सबैले भन्नुहोस् त, के अरे आजको विषय?
मेरो प्राथमिकता के हो?
यो भनेको बुझ्नुभयो नि, मेरो भनेको तपाईँको, अनि प्राथमिकता भनेको चाहिँ धेरै कुराहरू हुन्छन् जीवनमा, तर त्यसमध्येमा पनि पहिलो नभई नहुने, नगरी नहुने पहिलो शर्त चाहिँ के हो? त्यसलाई चाहिँ भनिन्छ पहिलो प्राथमिकता। पहिलो कुरालाई चाहिँ हामी प्राथमिकता भनेर भन्दछौँ। मत्ती 6:33 हामीले धेरैचोटि पढेका छौँ। मैले नै पनि यस ठाउँबाट धेरैचोटि तपाईँलाई पढेर सुनाएको छु। आज फेरि म त्यो वचनलाई यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। यहाँ के लेखिएको छ भने, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन।
आमेन।
मानिसले परमेश्वरलाई विश्वास त गर्छ, अथवा तपाईँ हामीले नै गरेका छौँ, तर जीवनको पहिलो स्थानमा कसैले सम्पत्तिलाई, किनभने धेरै मान्छेले के भन्छन्, सम्पत्ति भयो भने सबै कुरा हुन्छ भन्छन्। कतिपय अवस्थामा तपाईँले पनि त्यसो भन्नुहुन्छ, सम्पत्ति भयो भने भइहाल्छ नि भनेर पहिलो चाहिँ प्राथमिकता सम्पत्तिलाई मान्छन्। अनि कतिले आफ्नै सम्बन्ध राम्रो भयो भने, सम्बन्ध बलियो भयो भने, अथवा मसँग धेरै मानिसहरू भयो भने भइहाल्छ नि है, आफ्नै सम्बन्धलाई प्राथमिकता दिन्छन्। अनि कतिले चाहिँ आफन्तको दबाबमा, आफन्तले के भन्छ, आफन्तले कसो भन्लान्, आफन्तहरूले यो विषयमा के विचार गर्लान्, आफन्तको दबाबमा। अनि कतिले चाहिँ समाजको मान सम्मानमा के गर्दाखेरि यो समाजमा मलाई आदर गर्छन्, मलाई सम्मान गर्छन्, मलाई इज्जत गर्छन्, मलाई ठुलो मान्छे मान्छन्। हो, यस्ता कुराहरूमा चाहिँ के भएको छ, आज मानिसहरूको समस्या यहाँनिर केन्द्रित भइरहेको छ। यसकारण आज आराधना चाहिँ औपचारिक रूपमा सीमित हुँदैछ। आराधना औपचारिकतामा यो गर्नै पर्ने हो। आज शनिबार हो, आराधना जानुपर्छ, बुधबार हो, घरेलु सङ्गति जानुपर्छ। यो चाहिँ के हो आज औपचारिकतामा, बुझ्दै हुन्छ नि। आज यो चाहिँ सीमित हुन खोज्दैछ, औपचारिक बन्दैछ। अनि सेवा सङ्गतिहरू चाहिँ बोझ लाग्न थालेको छ। कति गर्नु हो यो सेवा सङ्गति, अब आज शनिबार आयो, यसो डुल्न घुम्न कहीँ जान पाए भन्छ नि अर्को शब्दमा, रिफ्रेस हुनलाई। फेरि सङ्गति, फेरि अर्को बुधबार आउँछ सङ्गति, बिहान हुन्छ सङ्गति, बेलुका हुन्छ सङ्गति। आज मान्छेलाई के लाग्न थालेको छ, यो चाहिँ बोझ जस्तो लाग्न थालेको छ, ठुलो भारी बोके जस्तो। सङ्गति गर्नु भनेपछि अब ठुलो भारी बोक्नु जस्तो है, त्यस्तो लाग्न थालेको छ। अनि परिवार र विश्वास बिचमा चाहिँ द्वन्द्व बढ्न थालेको छ। किन भन्दा त्यो अघि मैले माथि भनेका कारणहरूले गर्दा, कसैले सम्पत्तिलाई जोड दिएको कारणले, कसैले चाहिँ आफ्नो सम्बन्धलाई जोडिदिएको कारणले, आफन्तहरूको दबाब अथवा आफन्तहरूको कुरा सुनेको कारणले, अर्थात् समाजमा मान सम्मानको कारणले गर्दाखेरि, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ आज के हुँदैछ अरे, परिवारमा पनि अनि विश्वासमा पनि द्वन्द्व बढ्न थालेको छ। के गरौँ के गरौँ जस्तो मान्छेलाई हुन थालेको छ। अनि विश्वासीहरूको आत्मिक जीवन चाहिँ कमजोर देखिन थालेको छ। किनभने आत्मिक रूपमा परिपक्व बलियो भयो भने चाहिँ त्यहाँ परमेश्वरलाई पहिलो प्राथमिकता दिएको देखिन्छ। तर परमेश्वरलाई प्राथमिकता नदिँदाखेरि चाहिँ के हुन्छ, यो समस्याहरू आउँछ। त्यस कारणले यो आवश्यकता कसरी बढ्दै गइरहेको छ, मान्छेहरू चाहिँ व्यस्त बन्दै गइरहेका छन्। व्यस्त के कामै छैन भने नि मान्छे के हुन्छ, व्यस्त हुन्छ, समय भ्याउँदैन, म त व्यस्त छु भन्छ है। यो व्यस्तता साँच्चीकै बढेको छ अनि प्राथमिकता चाहिँ हराएको छ। के हो प्राथमिकता? यसो सोचो, होइन परिवार हो मेरो त पहिलो प्राथमिकता भन्छन् कतिले। कतिले के भन्छन्, परिवार पनि कहाँ एकतामा हुन्छ है। सम्पत्ति नहुने मान्छे अथवा सम्पत्ति कमजोर भएको मान्छेले के सोच्छ, सम्पत्ति प्रशस्त भयो भने चाहिँ परिवारमा सम्बन्ध बलियो बनाउन सकिन्छ भन्छ। किन? श्रीमतीलाई के चाहिएको छ ल किनेर लिएर आइज, छोरालाई केही चाहिएको छ ल यति लैजा, छोरीलाई के चाहिएको छ ल भनेर पैसा दियो भने एकदम सब खुसी हुन्छन् भन्ने कति मान्छेले सोचेका छन्। र कतिजनाले त्यसो पनि भन्छन् है। अलिकति समस्या भयो भने अब किन यस्तो समस्या भने पैसा नभएको कारणले जस्तो मान्छेलाई लाग्न थालेको छ है। अनि सम्बन्ध र आफन्तले आत्मिक निर्णयलाई नियन्त्रण गर्न थालेको छ। सम्बन्ध र आफन्तले चाहिँ आत्मिक निर्णयलाई नियन्त्रण गर्न थालेको छ। नजाउँ भने आफ्नो मान्छे होइन, भनेको नमानौँ भने आफ्नो मान्छे, ल ठिकै छ नि त भनेर त्यहाँ चाहिँ के हुन थालेको छ, आत्मालाई नियन्त्रण गर्न थालेको छ। कति कुराहरू गर्नु नहुने कुरा चाहिँ मान्छेले आज आफन्तको कारणले गरिदिएको छ क्या। हुँदैन त कुरा, त्यस्तो गर्नु हुँदैन है भन्ने चाहिँ थाहा छ, तर अब आफन्तलाई त्यस्तो परिहाल्यो, अब के गरौँ त भन्नको खातिर, आफन्तलाई सम्बन्ध जोगाउनको खातिर चाहिँ के हुन्छ, आत्मालाई नियन्त्रण गरिरहेको छ। कतिवटा कुरा चाहिँ विश्वासीहरूले गर्नु हुँदैन है भन्ने हुन्छ। एउटा उदाहरणको लागि मान्नुहोस्, तपाईँको आफन्त चाहिँ के छ, रक्सी खाने आफन्त छ। तपाईँ विश्वासी हो, रक्सी तपाईँले छुनु हुँदैन, त तपाईँलाई थाहा छ रक्सी तपाईँले छुनु हुँदैन, तर तपाईँले त आफन्त आयो, अब रक्सी नै तपाईँले आफू नखाए पनि लिएर दिनुभयो भने तपाईँको आत्मा त्यतिखेर नियन्त्रण भयो, आत्मालाई तपाईँले त्यहाँ बाँध्ने काम भयो। त्यस्तो गर्नु हुँदैन, हुँदैन भन्ने कुरा। तर तपाईँ के भन्नुहुन्छ, आफन्तलाई खुसी पार्नको निम्ति नयाँ नयाँमा त मान्छेले के गर्छन् भने अब सधैँ लगिराखेको ठाउँमा चाहिँ बियर बोकेर जान्छ कसैले। त्यस्तो गर्नु हुँदैन, छुनु नै हुँदैन भने चाहिँ लाने कुरै हुँदैन। अनि तपाईँलाई एकचोटि भन्नु, किन फलानाले त सधैँ आउँदा त यसरी कोसेली बोकेर यस्तो थोक लिएर आउँछ। अनि कति चाहिँ कस्ता हुन्छन् भने हिरिक्क हुन्छन् होइन रक्सी भनेपछि, अनि अरू जति थोक लगिदिनुहोस् खुसी हुँदैन, तर अलिकति रक्सी लिएर जानु भने उनीहरू खुसी हुन्छ। भन्नको मतलब यहाँनिर के छ भन्दाखेरि मान्छेलाई खुसी बनाउन खोज्दाखेरि, आफन्तलाई खुसी बनाउन खोज्दाखेरि, सम्बन्धलाई राम्रो बनाउन खोज्दाखेरि के हुन्छ त्यहाँनिर चाहिँ तपाईँ परमेश्वरको आत्माभन्दा पनि परमेश्वरको आत्मालाई चाहिँ तपाईँले त्यहाँ बाँध्नुहुन्छ, नियन्त्रण भने त्यहाँ काम गर्न दिनुहुन्न। त्यसैले सम्पत्तिले परमेश्वरको स्थान लिन थालेको छ। विचार गर्नु भएको छ, सम्पत्तिले परमेश्वरको स्थान लिन थालेको छ। आज धेरै यो चाहिँ समस्या भन्दैछु मैले। त्यस कारणले चाहिँ के हो त, त्यसैले मेरो प्राथमिकता के हो भनेर आज हामीले बुझ्न जरुरी छ। यो समस्या भएकै कारणले आजको वचन तयार गरिएको, ल्याइएको है। यो समस्याबाट सायद हामी अछुतो छैनौँ। यो समस्याले आज धेरै विश्वासीहरूलाई नै पनि के गरिरहेछ, समस्या बनाइरहेको छ।
त्यस कारणले आज हामीले के बुझ्नुपर्छ यो वचनबाट भन्दाखेरि, परमेश्वर पहिलो भए मात्र सम्पत्ति, सम्बन्ध, आफन्त सही ठाउँमा बस्छ। तिनवटा कुरा मैले आज तपाईँहरूलाई विशेष गरेर यहाँ बताउन लागिरहेको छु। सम्पत्तिको सम्बन्धमा, आफन्तको सम्बन्धमा र सम्बन्धको सम्बन्धमा। सम्बन्ध, रिलेसन कस्तो हुने है, सम्पत्ति कसरी सञ्चालन गर्ने अनि आफन्तहरूसँग कस्तो व्यवहार गर्ने हो, यो कुरा चाहिँ आज हामीले हेर्न लागेको विषय चाहिँ यो। त्यसकारणले परमेश्वर पहिलो भए मात्र भनेको परमेश्वरलाई प्राथमिकतामा राखे मात्र सम्पत्ति, सम्बन्ध र आफन्त सही ठाउँमा हुन्छ है। आजको वचनबाट चाहिँ यो कुराहरू सिक्नुपर्छ हामीले। त्यसकारणले पहिलो कुरा हामी हेरौँ, सम्पत्ति साधन हो, स्वामी होइन। स्वामी भनेको चाहिँ राजा अथवा प्रधान, पहिलो मान्ने मानिसहरूको बुझाइ छ। यो तपाईँलाई कस्तो लाग्छ कि यसो राम्ररी विचार गर्नुहोस्। सम्पत्ति नहुँदाखेरि सम्पत्ति भयो भने सबै चिज हुन्छ होला जस्तो कहिलेकाहीँ तपाईँ हामीलाई नै भ्रम पर्छ, तर होइन है, यो होइन। किनभने सम्पत्तिले तपाईँ र मेरो जीवनलाई जिउनको निम्ति केही सहज बनाउला है, केही सहज बनाउला। किनभने तपाईँ बिमारी हुनुभयो, अब औषधि खानु पर्यो, औषधि किन्नको निम्ति तपाईँलाई पैसा भयो भने त्यो औषधि किन्नको निम्ति तपाईँलाई सहज बन्छ। तर यस्तो रोगहरू हुन्छ कि जहाँ तपाईँको औषधिले निकै हुँदैन। किनभने सम्पत्ति सब थोक होइन। धेरै मान्छेले आज के भन्छन्, सम्पत्ति भयो भने सबै चिज सम्पत्ति हो भन्छ। हेर्नुहोस्, त्यस कारणले हामीले के बुझ्नुपर्छ भने सम्पत्ति केही पनि होइन भन्नु नि हुँदैन। कति बैरागी मानिसहरूले के भन्छन्, त्यस कारण मान्छे जोगी हुन्छन्, उनीहरूले के भन्छन्, धन सम्पत्ति रुपियाँ पैसा केही पनि होइन, सांसारिक यो माया मोह यो केही पनि छैन भन्छ। अनि उनीहरू के भन्छन्, जोगी भन्छन्। तर थाहा छ, जोगीले पनि खानको लागि फेरि के गर्छ, भिक्षा नै माग्छ नि, होइन र? कमण्डलु बोकेर ऊ चाहिँ भिक्षा माग्न हिँड्छ। जसले सम्पत्ति, तर अहिले त पेसा बनेको छ, त्यस्तो त्याग छैन। जोगी पनि एउटा मान्छेको पेसा बनाएको छ। हाम्रो बुवाले भन्दै हुन्थ्यो, एकजना को मान्छे त पहाडको छ, अनि यतातिर चाहिँ बजारमा जोगी बनेर हिँड्छ हिँड्छ हिँड्छ, अनि 6 महिना वर्ष दिन भएपछि अनि उसले सबै जम्मा गरेको रुपियाँ पैसा घरमा लगेर श्रीमती छोराछोरीलाई दिन्छ, उनीहरू बस्छन् खान्छन्, अनि ऊ फेरि कमाउन लाग्छ। अब हामीले बुझेको त्यस्तो जोगी त होइन, तर अहिलेको जोगी चाहिँ के रहेछ, त्यस्तो खालको जोगी रहेछ। मतलब त्यो सबै जोगीहरूलाई नराम्रो भन्न खोजेको होइन, होइन। मान्छे भनेको सम्पत्ति केही होइन पनि होइन, सम्पत्ति केही हो, बुझ्नुभयो नि, सम्पत्ति केही हो, सम्पत्ति आवश्यक छ, तर जीवनको लक्ष्य चाहिँ होइन। धेरै मान्छेलाई सोध्यो भने तपाईँ के गर्नुहुन्छ, म धेरै सम्पत्ति कमाउँछु, त्यो चाहिँ गलत हो है। लक्ष्य नै सम्पत्ति कमाउने लक्ष्य बनाउनु भयो भने तपाईँले मानिसहरूलाई सोध्नुहोस् किन पढ्नु भन्यो भने जागिर खान अथवा विदेश जान, अनि त्यो विदेश गएर के गर्नुहुन्छ भने सम्पत्ति कमाउँछु। सम्पत्ति कमाउने नै तपाईँको जीवनको लक्ष्य हो भने that is रङ, त्यो चाहिँ गलत हो। तपाईँले सम्पत्ति कमाउनु नै तपाईँको लक्ष्य हो भने चाहिँ त्यो गलत हो। किन भन्दाखेरि नि, परमेश्वरलाई पहिलो स्थान नदिँदा सम्पत्तिले हाम्रो हृदयलाई कब्जा गर्छ, बुझ्नुभयो? यदि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु भएन भने सम्पत्तिले तपाईँ र मेरो हृदयलाई कब्जा गर्छ। जब हृदय कब्जा हो भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यही सम्पत्तिको हामी दास बन्नुपर्छ, सम्पत्तिको हामी नोकर बन्नुपर्छ। अनि त्यही सम्पत्तिको कारणले गर्दा हेर्नुहोस्, तपाईँको जिन्दगी तपाईँले राम्रोसँग जिउन पाउनुहुन्न, जिन्दगी नै सकिन्छ, फिनिस। यसो गरौँला, त्यसो गरौँला, यो गरौँला, त्यो गरौँला भन्दा भन्दै तपाईँ के हुन्छ, त्यही सम्पत्तिको कारण तपाईँको जिन्दगी नै सकिन्छ है।
यो गर्छु भन्दै त्यो गर्छु भन्दै मान्छेहरू के गर्छन्? हाँक र झाँक गर्छन्, होइन? परिवारसँग बसेर दुई छाक खान सकिरहेका छैनन्। सब मान्छे त्यही सम्पत्तिको लागि त रहेछ। तर के गर्नु हेर्नुहोस् त, धेरै सम्पत्ति अथवा ऊ जति सम्पत्ति कमाउन लागे पनि कहिले पनि पुग्दैन। सुरुमा मान्छेको सोच के हुन्छ? म 2 वर्ष विदेश जान्छु, बढीमा 3 वर्ष हुन्छ, त्यतिमा जति कमाउँछु लिएर अनि म केही गर्छु र परिवारसँग बस्छु भनेर सुरुमा सोच हुन्छ। तर आवश्यकताहरू बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। 3बाट 6 जान्छ, 6बाट 9 हुन्छ, 9बाट 12 हुन्छ, 12बाट 15 हुन्छ, 15बाट 18 हुन्छ। 18 वर्ष पुग्दाखेरि पनि रहर पुग्दैन, आवश्यकता नै पुग्दैन, सम्पत्तिले नै पुग्दैन। फेरि के हुन्छ? ऊ 21 वर्षको टार्गेट लिएर जान्छ। मान्छे यस्तो हो कि जब काम नलाग्ने बुढो पत्रु हुन्छ, विदेश जान अब काम गर्न अयोग्य हुन्छ, अनि मात्रै मान्छे घरमा थन्केर बस्छ। त्यो नथन्किउन्जेल र पत्रु नहुन्जेल चाहिँ के गर्छ? त्यो मान्छे जानै पर्यो, काम गर्नै पर्यो, पैसा कमाउनै पर्यो। हेर्नुहोस् है, म त के भन्छु भने नि, विश्वासी तपाईँहरू परिवारको नि मजा लिनुहोस् क्या, जिन्दगीको मजा लिनुहोस्। सम्पत्ति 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 भन्दा भन्दै के हो श्रीमती, के हो श्रीमान, के हो छोरा, के हो छोरी, के हो बाउ, के हो आमा, मतलबै हुँदैन। अनि हामी के भन्छौँ? पैसा छैन, पैसा छ। परमेश्वरले तपाईँ र मलाई सबैलाई नि 10वटा नङ्ग्रा दिनुभएको छ। तर यी 10वटा नङ्ग्रामा हामी मानिलिउँ घरमा कतिजना छ? 4जना हुनेको नङ्ग्रा मात्रै 20वटा छ। हातको नङ्ग्रा मात्रै, एउटा एउटा नङ्ग्रा मात्रै, एउटा एउटा हात मात्रै चलायौँ भने 20वटा नङ्ग्रा चल्छ। दुईटै हात चलायौँ भने 4जनाको परिवारमा 40वटा नङ्ग्रा चल्छ। अनि 10वटा नङ्ग्राले चाहिँ अरू 30वटा नङ्ग्रा चाहिँ हाम्रो चल्दैन। अनि 10वटा नङ्ग्रा मात्रै चल्छ भने के हुन्छ? 10वटा नङ्ग्रा चाहिँ खिएर नि काम नलाग्ने हुन्छ, तर हाम्रा 30वटा नङ्ग्राहरू चाहिँ खिया परिरहेको। सबै नङ्ग्राहरू ठिक ठिक ढङ्गले खियाउने हो भने नि वास्तवमा हामी न विदेश जानुपर्छ, न कहीँ गएर त त्यस्तो सम्पत्तिको निम्ति परिवारै छोड्नुपर्छ, पर्दैन। समस्या चाहिँ हाम्रो के हो भने हामी काम गर्नको निम्ति हामी अल्छे बनिरहेका छौँ, अनि हामी काम ठुलो सानो भनिरहेका छौँ। हामीलाई के लाग्छ, विदेशमा गयो भने चाहिँ त्यहाँ सम्पत्तिको बोर्ड छ, अनि टक्क टक्क टिपेर ल्याउने, होइन, बोरामा हाल्दै पठाउने, हामी त्यस्तो सोच लाग्छ। तर होइन, हामी जति यहाँ बस्दाखेरि जति हामी काम गरेर पैसा उपार्जन गर्छौँ, विदेशमा धेरै गाह्रो छ। टाइममा उठ्नुपर्छ, टाइममा ड्युटीमा पुग्नुपर्छ, टाइम खुस्कियो भने भात खान पाइँदैन, त्यो दिन भोकै पनि काम गर्नुपर्छ। हरेक कुरा time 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 time, अनि टाइमै पुग्दैन हेर्नुहोस्। अनि कहिल्यै त्यहाँ सुखको आनन्दको भनेको हुँदैन, तर उसको एउटा सपना हुन्छ। के सपना हुन्छ बाहिर जाने मान्छेहरू? म सम्पत्ति कमाउँछु, मलाई पुग्ने हुन्छ, अनि एक दिन म पनि गएर मेरा परिवारसँग बसेर रमाउँछु, खुसी हुन्छु, होइन? त्यो सपना हुन्छ। तर त्यो सपना सपनामै मात्रै पनि सीमित हुन्छ क्या। कहिलेकाहीँ तपाईँ हामीले सुत्दाखेरि सपना देख्छौँ नि, है, कहिलेकाहीँ डिलोमा गएर यस्तो डिलोमा गएर सुइँसँगले उड्छौँ, अनि माथि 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 उड्दै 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 जाँदा कस्तो मजा हुन्छ, होइन? अनि कहाँ गएर अनि ठ्याक्क बस्छौँ, अनि यसो बिउजेपछि यसो छाम्नुहुन्छ, भरे ओछ्यान पो हुन्छ, होइन? अनि ओछ्यानबाट यसो उठेर तपाईँ फेरि त्यहाँ कोसिस गर्नुहोस् त, सपनामा पो उड्न सकियो त, यसो हात गरेर उड्न सकियो त, अब विमानमा उड्न सकिन्छ? कति चाहिँ सपना सपना मात्रै हुन्छ, बुझ्नुभयो नि? सपना सपना मात्रै हुन्छ। तर तपाईँ र मैले देख्ने सपना चाहिँ के हुन्छ? पुरा हुने सपना हुनुपर्छ। त्यस कारणले मैले भनेको नि, जिन्दगीको मजा पनि लिनुहोस् है, सम्पत्ति मात्रै होइन, मान्छे हुनुको मजा पनि लिनुपर्छ क्या। त्यो भनेको चाहिँ परमेश्वरमा धन्यवादी भएर परमेश्वरलाई प्राथमिकता दिएर मात्रै मजा लिन सकिन्छ। तपाईँले मत्ती 6 अध्यायको 19 र 21 हेरौँ त। मत्ती 6 को 19 र 21, 19 देखि 21 सम्म के लेखिएको छ भने म पढेर सुनाउँछु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्। 21, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन।
आमेन।
ल, डर छ भने मजाले त्यहाँ तपाईँ चिन्ह लाउनुहोस्, छैन भने नि त्यो त्यहाँ चाहिँ तपाईँ अहिले यसो फोल्ड गरेर राख्नुहोस्, दोबारा राख्नुहोस्, फेरि भरे पढ्नुहोस्, भोलि पढ्नुहोस्। यहाँनिर के भनेको छ? परमेश्वरको वचनले प्रष्ट रूपमा भनेको छ कि आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। हामी धेरैले सोच्छौँ यति धन भयो भने, यति सम्पत्ति भयो भने त आहा क्या राम्रो जिन्दगी, क्या मजा आउँछ होला। त्यो सपना मात्रै हो। किनभने सम्पत्तिले कहिले पनि तपाईँलाई आनन्द दिँदैन, बुझ्नुभयो नि? आनन्द दिँदैन। सम्पत्तिले त रोग दिन्छ, सम्पत्तिले व्यथा दिन्छ, सम्पत्तिले समस्या दिन्छ। सम्पत्तिले आनन्द दिँदैन, सम्पत्तिले समस्या दिन्छ, बुझ्नुभयो? दुनियाँ मान्छेहरू तपाईँको पछाडि लाग्छन् र तपाईँलाई माग्छ, मलाई यस्तो देऊ न, यस्तो देऊ न भन्छ। सबैको समस्या तपाईँले समाधान गर्न सम्भव हुन्छ? सम्भव हुँदैन। अनि एकचोटि लगेपछि फेरि तपाईँको फिर्ता गर्छन् ती मान्छेहरूले? फिर्ता माग्नु भने के भन्छ? तिमीलाई के खाँचो छ, के पुगिसकेको छैन, मेरो त यस्तो यस्तो समस्या छ। हेर्नुहोस्, उल्टै त मान्छेसँग तपाईँको सम्बन्ध बिग्रिन्छ है। त्यस कारणले हामीले थुपार्नुपर्छ। के थुपार्ने? स्वर्गको सम्पत्ति थुपार्ने। परमेश्वरको निम्ति हामीले चाहिँ लगानी गर्नुपर्छ। तपाईँले ठुलो चर्च बनाउनु र ठुलो घर बनाउनुमा फरक छ, बुझ्नुभयो नि? त्यो घर एक दिन तपाईँ के हुन्छ, स्याहार्ने मान्छे हुँदैन। तर चर्चमा त तपाईँले ठुलो चर्च बनाउनु भयो भने त्यहाँ के हुन्छ? आश्रय नपाएका मान्छेहरू त्यो चर्चमा आएर आश्रय लिन सक्छ। त्यसले एउटा एउटा घर बनाउने हो, धेरै घर नबनाउने। हामीले घडेरी जोड्ने, एउटा एउटा घडेरी जोड्ने हो, बुझ्नुभयो? धेरैवटा घडेरीहरू जोडेर पछि त्यो सम्हाल्नको निम्ति गाह्रो हुन्छ। फेरि लाग्ला तपाईँलाई सम्पत्ति पनि कहाँ सम्हाल्न गाह्रो हुन्छ, सम्हालिहालिन्छ नि। हो, सम्पत्ति सम्हाल्ने हुँदाखेरि चाहिँ के हुन्छ? परमेश्वरबाट टाढा हुन्छ। त्यही सम्पत्तिले भोलि हामीलाई के बनाउँछ? काल ल्याउँछ। त्यसैले हामीलाई चाहिँ समस्यामा थोपर्छ है, समस्यामा थोपर्छ। त्यो सम्पत्तिपट्टि तपाईँको ध्यान हुन्छ, ओहो त्यहाँ त कसले कब्जा गरिदिइसक्यो होला, छिमेकीले त्यहाँ चाहिँ बार उठाइदिइसक्यो होला, अथवा बेचेर खाइदिइसक्यो होला, बुझ्नुभयो नि? छैन भने के हुन्छ? जहाँ यहाँ वचनले भन्छ नि, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। धनै छैन भने त्यहाँ मन हुँदैन, तर जहाँ धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। त्यसैले मनलाई नबराल्नु। सम्पत्ति त के रहेछ? मन रहेछ नि त, धन मात्रै होइन रहेछ। अनि भएको छ, भएको चिजहरूलाई तपाईँले उपयोग गर्नुपर्छ है। धेरै विश्वासीहरूले जान्दैनन् भएको कुरालाई उपयोग गर्नु। भएको कुराहरूलाई उपयोग गर्नुपर्छ। उपयोग भनेको बिक्रीबट्टा हुने कुरालाई बेच्नुपर्छ हो, आम्दानी हुने कुरालाई आम्दानीमा लिनुपर्छ होइन। मान्छेसँग धन सम्पत्ति चाहिँ छ तर लुकाएर राख्यो, अनि एक दिन हराएपछि अनि मात्रै हल्ला हुन्छ, यति थियो अरे फल्नाको चोरी भयो। म त कतिजना भन्छ ठिक्क पऱ्यो भन्छ कि, त लुकाएर राखेको धन चोर्छ त, कसैलाई अभाव परेको थियो होला चोर्यो होला। पहिला पहिला विश्वासीहरूको त्यस्तो समस्या भन्थ्यो कि, भेटिहाल्ने बेलामा छन्दा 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 गरेर त्यो कहीँ नचल्ने दोकानतिर पनि नचल्ने 5 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ कहाँ कहाँबाट हुन्छ लिएर अनि भेटी चढायो। अनि घरमा चाहिँ ट्याङ्कामा लगेर पैसा चाहिँ जम्मा गरेको जम्मा गरे जम्मा गरेको जम्मा गरे, अनि एक दिन चाहिँ जङ्गलमा दाउरा लिन गएको अरे, भरे आउँदाखेरि त बाक्सै थिएन। अनि कति थियो बाक्सा भन्दा झन्डै 1.5 लाख जति थियो, बाक्सै छैन। प्रार्थना गर्छन्, प्रार्थना गरिदिनु भेट्न सकियोस् भनेर। अब भन्नुहोस् त, अनि त्यो चिज हराउँदैन? हराउँछ है, हराउँछ नि त। यो कुरा भन्न खोजेको किनभने त्यो चिज चाहिँ आखिर उसले जति हुन्थ्यो होइन, त्यो 5 रुपियाँको ठाउँमा 500 रुपियाँ लिएर चाहिँ भेटी चढाएको भए है, त्यो 1 लाख रुपियाँ पैसा चाहिँ उसले त्यसरी थियो होला उसको नि सपना, 1 लाख पुगेपछि म यसो गर्छु भन्ने सपना थियो। तर सपना सपनै रहन्छ कि मैले भने, विपनामा आउँदाखेरि त दाउरा लिएर घरमा आउँदाखेरि त बाक्सै छैन। अनि रुवाबासी गर्यो, सारा चिज गर्यो, केही हुँदैन क्या, केही पनि हुँदैन। सकितको एउटा मान्छेले लगिदियो, खायो, ऊ रमायो, होइन? त्यही कारणले त्यसरी लुकाएर नराख्नु विश्वासीहरूले। लुकाएको चिज चाहिँ भोलि के हुन्छ? हराउँछ, चोर लाग्छ। त्यही भन्छ, वचनले भनेको हो नि त, मैले भनेको होइन, वचनले भनेको छ। क्या लाग्छ? चोरले चोरेर लान्छ, घर फोरेर लान्छ भनेको छ। तपाईँले होला ए त्यसो भए म ठुलो सेफ ल्याउँछु, फलामको बक्सा लिएर चाहिँ 4-5वटा म चाबी लाउँछु। त्यस्तो चोर त चाबी त नि सज्जन मान्छेको लागि मात्र, चोरको लागि चाबीले थाम्दैन है। त्यो त सज्जन मान्छेलाई यहाँ चाबी लगाएको रहेछ भन्ने मात्रै। यहाँ सिसी क्यामेराको निगरानी हुनुहुन्छ भनेर राखिन्छ, त्यो कसको लागि? सचेत मान्छेको लागि होइन। तर चोरको लागि त के हुन्छ, ए यहाँ सिसी क्यामेरा रहेछ, अब यसरी चोर्नुपर्छ। सिसी क्यामेरा कहाँ छ उसले पत्ता लगाउँछ, अनि पहिला सिसी क्यामेराको तार काट्नुपर्छ, अनि उसलाई अलि आइडिया आउँछ। अनि सिसी क्यामेराको तार काट्छ, सिसी क्यामेरा पहिला बन्द गर्छ, अनि आएर चोरेर लान्छ। त्यस कारणले भन्छ नि सिसी क्यामेरा यहाँ छ भन्नु हुँदैन भन्छ। त भन्नु भनेको चाहिँ चोरलाई झन् आइडिया दिनु, तर उसलाई थाहा छैन भने त के हुन्छ, आएर ठ्याक्क चोर्दाखेरि त सिसी क्यामेराले खिचिराखेको हुन्छ, अनि पछिबाट चाहिँ चोर पत्ता लगाउनु सजिलो हुन्छ। प्रियहरू, हामी पहिलो कोरिन्थी 6 अध्यायको 10 एकचोटि हेरौँ त। पहिलो कोरिन्थी 6 अध्यायको 10 पद। परमेश्वरको वचनले हामीलाई सबै कुरा भनेको छ क्या, तर हामीले नपढेर मात्रै हो। यहाँनिर के भनेको छ त? चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। आमेन। विश्वासीले जाँड रक्सी खानु हुँदैन। किन भनेको त? परमेश्वरको राज्यको हकदार भनेको स्वर्ग जान पाउँदैन क्या जाँड रक्सी खाने मान्छे। अब यहाँ भन्ला फेरि कहाँ छ रक्सी खाना खानु भनेको छ, फेरि रक्सी मात्रै भन्यो भने उसले भन्ला यो त रक्सी होइन नि, यो त बियर हो भन्ला। फेरि यहाँ बाइबलमा बियर भन्ने हुनु भने पनि त्यो मैले कहाँ बियर खाएको हो त, मैले त त्यो के ब्रान्ड खाएको भने उसको नाम भन्ला, त्यो त यहाँ छैन नि त भन्ला। बुझ्नुभयो नि? फटाएको निम्ति धेरैवटा जुक्ति चाहिँ हुन्छ, तर सत्य कुरा चाहिँ के हो त भन्दाखेरि मतवालाहरू जो मातेर हिँड्ने मान्छेहरू छन् ती स्वर्ग जाँदैन। बाइबलले भनेको। लोभ गर्ने लोभीहरू पनि जाँदैन। तपाईँलाई लाग्ला लोभ त लाग्छ नि, जिन्दगीमा कति दुःख गरेर कमाएको, लोभै नगर्नु त, त्यस्तो भन्यो भने तपाईँ पनि स्वर्ग जानुहुन्न। वचनले भन्छ है, यहाँ के भन्छ वचनले? चोरहरू, चोर्नेहरू पनि स्वर्ग जाँदैनन्। चोर्नेहरू कहिलेकाहीँ चोर्न मन लाग्यो, कसैको तुलफुल देख्यो, राम्रो चिज लाग्यो, यसलाई चाहिँ यसो गर्नु पर्यो भने तपाईँ नर्क जाने हो, सम्झिहाल्नु त्यतिखेर। चोरहरू स्वर्ग जाँदैन। अब भनेकै छ नि त वचनमा, कहाँ भनेको छ त? पहिलो कोरिन्थी 6 अध्यायको 10 पदमा चोरहरू स्वर्ग जाँदैनन्, लोभीहरू स्वर्ग जाँदैनन्, मतवालाहरू स्वर्ग जाँदैनन्, निन्दा गर्नेहरू, अर्काको चियो चर्चो निन्दा गर्नेहरू स्वर्ग जाँदैनन्, लुटाहरू, लुटेराहरू, अर्कालाई लुट्नेहरू, ठगहरू स्वर्ग जाँदैनन्। यो कुरा बाइबलले प्रष्ट भनेको छ। यो चाहिँ मैले सम्पत्तिको विषयमा यति भनेपछि तपाईँले बुझ्नुभयो होला। दोस्रो चाहिँ हाम्रो के छ? सम्बन्धको विषयमा छ। सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? प्रेम र क्षमामा मात्रै टिक्छ। जुन मैले केही समय अगाडि पनि तपाईँहरूलाई सम्बन्धको विषयमा भनेको थिएँ, त्यहाँ चाहिँ के हुनुपर्छ अरे? प्रेम हुनुपर्छ, क्षमा हुनुपर्छ। त्यो सम्बन्ध चाहिँ के हुन्छ? दिगो हुन्छ, टिक्छ भनेर भनेको थिएँ। अब आज के छ भन्दाखेरि साँचो सम्बन्ध चाहिँ स्वार्थमा होइन, त्याग र क्षमामा बलियो हुन्छ। स्वार्थसँग जोडिएको सम्बन्ध चाहिँ जुनसुकै बेला टुट्न सक्छ, हामीले बुझ्नुपर्छ। स्वार्थी मान्छेहरू के गर्छन्? आफ्नो स्वार्थ पुरा नहुन्जेल सम्बन्ध जोड्छन्। बुझ्नुभयो नि? अभावमा छन्, अभाव पुरा गर्नको निम्ति सम्बन्ध जोड्छन्। ओहो, तपाईँ त मेरै भाइ जस्तो है, तपाईँ त मेरो आमा जस्तो नै भनिदिन्छन् तपाईँलाई। अनि तपाईँलाई फुरुक्क लाग्छ, अरे मेरो छोरै पो आएछ है, छोरै पो आएछ, मेरो छोरी नै पो रहेछ त यो त। तपाईँलाई भन्छन् आमा है, तपाईँलाई 3 पाथी तेल घस्छन्। बुझ्नुभयो नि? टाउकोदेखि खुट्टासम्म आएर आफ्नो बुहारीले, आफ्नो छोरीले, आफ्नो छोराले, आफ्नो श्रीमानले आफ्नो श्रीमतीले त्यस्तो गरेको हुँदैन, तर पराई मान्छे आउँछ र तपाईँलाई के गर्छ, 3 पाथी तेल घस्छ, तपाईँलाई चिप्लो न चिप्लो बनाउँछ, मसाज गरिदिन्छ, के के तपाईँलाई खानेकुरा लिएर दिन्छ। तपाईँलाई लाग्छ कि ओहो यो त कस्तो राम्रो मान्छे, यो त मेरो आफ्नै मान्छे रहेछ। अनि ट्याक्क तपाईँबाट के उम्काउनु पर्ने हो लिएर जान्छ। त्यस पछाडि बिस्तारै बिस्तारै तपाईँलाई के भन्न थाल्छ, चिन्दैन। फलानालाई चिन्नुहुन्छ भनेर कसैले सोध्यो भने तपाईँलाई के भन्छ, खोइ कहाँ सुने सुने जस्तो त लाग्यो, किनभने तिर्नुपर्ने छ नि त, त्यहाँ आफूले फिर्ता गर्नुपर्ने छ नि त। मान्छे भनेको यस्तो हुन्छ। यो सम्बन्ध चाहिँ स्वार्थको निम्ति गाँस्ने मान्छेहरू, पैसाको लागि मात्रै होइन, कसैको केही काम बनेको हुँदैन, अनि त्यो काम बनाउनको निम्ति तपाईँलाई के के गर्छन् गर्छन्, ज्यानै दिउँला जस्तो गर्छ, तर उनीहरूको काम पुरा भएपछि तपाईँलाई फर्केर पनि हेर्दैन, फर्केर पनि हेर्दैन। अथवा नजिकै छन् भने तपाईँलाई के भन्छन्, तपाईँकै कुरा काट्न थाल्छ। उनीहरूको काम नबनुन्जेल चाहिँ तपाईँ सबै चिज तपाईँबाट फाइदा लिउन्जेल, क्या काम मात्रै होइन फाइदा लिउन्जेल। गएर चिप्लो दुई कुरा बोल्दाखेरि मजाले पाइन्छ भने किन नबोल्ने भन्ने मान्छेको स्वार्थ हुन्छ। बोल्छन्, आफ्नो फाइदा भक्कु लिन्छन्, के बुझ्नुपर्ने थियो, के सिक्नुपर्ने थियो सिक्छन्, अनि त्यहाँबाट चाहिँ भोलिपल्टदेखि छैन। तर हामी विश्वासीहरूले बुझ्नुपर्छ कि पृथ्वी गोलै छ नि त, होइन? पृथ्वी गोलै छ। किनभने आज एउटा मान्छे सम्बन्धको कारणले मान्छे छुट्टो छोडिदिनुहोस्, भोलि घुम्दै फिर्दै फेरि गोलो छ नि त भनेको कारण घुम्दै फिर्दै फेरि त्यहीँ आइपुग्छ क्या, त्यहीँ आइपुग्छ। त्यस कारणले स्वार्थमा होइन, सम्बन्ध चाहिँ के हुनुपर्छ, त्यागमा हुनुपर्छ अनि क्षमामा बलियो हुन्छ। स्वार्थले गाँसेका सम्बन्धहरू चाहिँ के हुन्छन् त, अरू मान्छेको होइन क्या, तपाईँ दिदीबहिनी नै हुनुहुन्छ, दाजुभाइ नै हुनुहुन्छ, बाउ छोरा नै हुनुहुन्छ भने स्वार्थमा गाँसेको सम्बन्ध चाहिँ के हुन्छ, चिप्ले छोराले के गर्छ, आमै बाउ आमा तपाईँ त है, तपाईँ त भन्छ, सबै चिज तपाईँलाई नै, तपाईँ नै हो मेरो, उसले के भन्छ, भगवानै हो भनिदिन्छ बाबुआमालाई। बुझ्नुभयो नि है, बाबुआमा जस्तो को छ, के उम्काउनु पर्ने छ, ट्याक्क त आफ्नो हातमा लिएपछि त्यहाँबाट तेरीमा बुढा है, तेरीमा बुढी। हेर्नुहोस्, त्यही छोराले मैले देखेको छु, अंश नपाउन्जेल अंशको लागि बाउलाई फकाए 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 फकाए, ट्याक्क सबै कुरा अंश बन्ड भयो। अनि बेलुका के सल्लाह थियो, लु है अब आमा छोरा चाहिँ के अरे आमा र बाउ चाहिँ सँगै बस्नु भन्यो। अनि सबै अंश बन्ड धन सम्पत्ति सबै बाँडफाँड भयो। अनि बेलुका चाहिँ ठ्याक्क त्यो चाहिँ के भन्छ, मालपोत कार्यालय घरमा फर्केर आउने बेलामा अब खाजा खाने कुरा भयो। अनि खाजा खान बस्दै गएपछि अनि अलिकति रक्सी खाऊ, बाउले भन म त रक्सी खान्न, अब सुरु भइहाल्यो त्यहाँबाट, किन नखाएको, ठुला मान्छे भयो, अघिसम्म बाउ नै हो, सबै कुरा हामी पाल्छौँ हेर्छौँ, यति काम चाहिँ गरिदिउँ भनेर फकाएर फुलाएर लगे, त्यहाँबाट आएपछि न्यु खोजे क्या, रक्सी नखाने, खुब ठुलो मान्छे भयो। अब हुँदा हुँदै के भन्छ, आमालाई तिमीसँग बस्न दिन्न, तिमी जाऊ अब काम लाग्दैनौ तिमी, अब के गर्नु, हतार हतार गरेर मालपोतमा गएर लु मेरो फिर्ता गरिदिनु सबै, मेरो छोराले मलाई यसो गरेर भन्नु नि नमिल्ने, सही छाप गरेर सबै बुझाएर आएको छ। अनि बाटामा आएपछि बाउ एकातिर आमा एकातिर है। अन्त बाउले के गर्नु, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 10 वर्ष 15 वर्षसम्म पर्खिँदा पनि कहिले पनि बाउलाई हेरेन। अनि जब फेरि ती छोराहरू पनि समस्यामा पर्दै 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 गए, अब बाउसँग अलिकति केही छ कि भनेर फेरि बाउ तिमी त तपाईँ त त्यो फलाना दाजुले गर्दा पो त्यस्तो भएको त, फेरि अर्को जान्छ त्यो फलाना भाइको कारणले पो यस्तो भएको त, हाम्रो बाउ त कहाँ पाइन्छ र यस्तो बाउ त। अनि बाउ पनि के गरे त, मखै परे, ओहो हो त है, हो मेरा छोराहरूको अब चाहिँ बुद्धि आएछ, उनीहरूका नि किनभने छोराछोरी भयो नि त, नाति नातिना भयो, अब चाहिँ बल्ल बुद्धि आएछ। अनि बाउ पनि झोला बोकेर फेरि छोरा कहाँ जान्छ, अनि ए बाउ त्यो घर बेचेको पैसा कति आयो त, तिमीसँग गाडी थियो नि, गाडी बेचेको पैसा कति आयो? अनि बाउले के भन्छ, अनि त्यो त म पनि त दुःख बिमार हुन्छु, खानु पर्यो, लाउनु पर्यो, मलाई पनि त चाहियो। ए सबै सकेका, त्यसो भए के खोज्न आएको? तिम्रो तिम्रो सुर गर है, हामी चाहिँ तिमीलाई जिम्मा लिन सक्दैनौँ। अनि त बुढो भएको बाउले के गर्ने? झोला बोक्ने, अब कता जाने कता जाने, कहाँसम्म जाने यात्री हो है। एउटा बाटो फराकिलो छ, एउटा बाटो साँघुरो छ। अब साँघुरो बाटोमा जाउँ चेप्लिन्छु भन्ने, काँडाले कोर्छ भन्ने डर। अब फराकिलो बाटोमा जाउँ कता जाने जाने, अब होइन एउटा बाटो भए पो गोरेटो भए पो गोरेटोबाट ठ्याक्कै फल्ना गाउँ पुगिन्छ है भन्नु। अब ठुलो बाटो छ, कहाँ पुगिन्छ पुगिन्छ थाहै छैन। अनि मान्छेहरू गन्तव्य विहीन हुन्छ। बुझ्नुभयो? सम्बन्धको कुरा मैले धेरै अरूको कुरा गरिनँ। आफ्नै बाउ छोरा बुवा छोरा छोरा बाउ बिचमा यो सम्बन्ध यस्तो हुन्छ। किन? कुन सम्बन्ध? जहाँ स्वार्थसँग जोडिएको सम्बन्ध छ भने त्यो सम्बन्ध टिक्दैन। बुझ्नुभयो? एकछिनको लागि चाहिँ राम्रो हुन्छ, तर त्यसलाई भन्छन् जालमा परिन्छ क्या। जसले कुनै पनि फाइदा नहेरिकन ल बाउ र आमाले सबै थोक सके, बाबुआमाबाट केही पाउने छैन र पनि उसले के गर्छ, एउटा असल छोराले असल छोरीले के सोध्छ, ठिक छ बाबुआमाको केही नभए पनि म बाबुआमा चाहिँ हेर्छु, बाबुआमाको दुःख सुख मेरो दुःख सुख हो भनेर जसले अघि बढ्छ नि, त्यो चाहिँ साँचो सम्बन्ध हो। तर पैसाका लागि, सम्पत्तिको लागि, स्वार्थको लागि गरिने सम्बन्ध चाहिँ के हो? त्यो चाहिँ क्षणिक हुन्छ। त्यस्तो खालको सम्बन्ध गर्नु हुँदैन। कहिलेकाहीँ त मान्छे सम्बन्ध जोड्न आँट्यो भने नि सचेत हुनुपर्छ क्या हामी विश्वासी। यसले कता के मर्काउन खोज्दैछ भनेर अलिकति मनमा चाहिँ सोच्नुपर्छ। अनावश्यक शङ्का पनि गर्नु हुँदैन, तर थोरै चाहिँ सोच्नुपर्छ है, के स्वार्थको कारणले सम्बन्ध जोड्दैछ कि? बुझ्नुभयो? हुनसक्छ सबैको एउटा एउटा स्वार्थ हुन्छ, स्वार्थै भयो भने बिस्तारै उसले बुझ्दै जान्छ। तर निस्वार्थ गरिएको सम्बन्ध चाहिँ नि त्यो जतिको बलियो चाहिँ केही पनि हुँदैन, किन त्यहाँ स्वार्थै छैन नि त, होइन? निस्वार्थ गरिएको प्रेम चाहिँ त्यसले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँछ, त्यो बलियो हुन्छ। किनभने साँचो सम्बन्धमा चाहिँ स्वार्थमा होइन, केमा हुने रहेछ? क्षमा र त्यागमा हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि परमेश्वर केन्द्रमा हुँदा सम्बन्ध सुरक्षित हुन्छ है। धन सम्पत्ति केन्द्रलाई के को चिजलाई लाई गरिएको हो भन्दा पनि यदि परमेश्वरले भन्नुहुन्छ नि आफ्ना बुवा आमालाई आदर गर, होइन, आफ्ना छोराछोरीहरूलाई प्रेममा हुर्काऊ, अनुशासनमा हुर्काऊ, हो त्यो परमेश्वरको आदर गरेर गरिएको सम्बन्ध छ भने चाहिँ के हुन्छ? दाजुभाइहरू एक आपसमा मिलेर बस्नु कति मनोहर र भला हुन्छ भनेर बाइबलमा लेखिएको छ। त्यो कुरालाई हामीले आधार मानेर चाहिँ मिलेर बस्नु, यो चाहिँ परमेश्वरलाई केन्द्रमा राखेर हो। तर अनि मन स्वार्थको निम्ति नजिक हुने अनि स्वार्थ पुरा भइसकेपछि टाढा हुने, त्यो चाहिँ स्वार्थी सम्बन्ध हो। त्यस्तो सम्बन्ध गर्नु हुँदैन बाइबलले भन्छ है। परमेश्वरलाई केन्द्रमा राख्नुपर्छ, किनभने आफन्तप्रति कर्तव्य छ, तर हामीले यो कर्तव्यलाई बुझ्नको निम्ति त्यो कर्तव्यलाई पालना गर्नुभन्दा अगाडि सम्बन्धको विषयमा हामीले बुझ्न जरुरी छ है। त्यो सम्बन्ध चाहिँ कस्तो हुन्छ त हामी हेरौँ, मत्ती 22:27-39 हेरौँ त। सम्बन्धको विषयमा पनि बाइबलमा लेखिएको छ। मत्ती 22:37-39 त्यहाँ के लेखिएको छ भने म पढेर सुनाउँछु। 37-39। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। अनि 38, महान र प्रथम आज्ञा यही हो। 39, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। यो वचनबाट हामी बुझ्छौँ हाम्रो आफन्तभन्दा, हाम्रो छिमेकीभन्दा, हामीसँग सम्बन्ध राख्ने भन्दा पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ।
अनि जसरी हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यस पछाडि चाहिँ हामीले हाम्रो सम्बन्ध राख्ने मान्छेहरूलाई प्रेम गर्नुपर्छ, प्रेम गर्न जान्नुपर्छ भन्छ है यहाँ बाइबलले सिकाएको चाहिँ। प्राथमिकता चाहिँ कसलाई दिने भन्ने कुरा हुन्छ। आज सङ्गति छ, तपाईँको चाहिँ एकदम नजिकको मान्छे घरमा आयो, के गर्ने भन्ने हुन्छ क्या प्रश्न। अब भात पकाएर खुवाउनु पर्ने, बल्ल बल्ल आएको, सङ्गति त हरेक हप्ता हुन्छ, आज नभ्याए भोलि जाउँला न, तर आज मेरो पाहुना आएको छ, उसलाई मैले भात खुवाउनु चाहिँ मेरो पहिलो प्राथमिकता। जुन विश्वासले भन्छ त्यो विश्वासी फेल खायो, लड्यो अब चिप्लेको। तर विश्वासीले के गर्नुपर्छ, मेरो सङ्गतिको टाइम छ, म सङ्गतिमा जाने भएँ, तपाईँ पनि जानुहुन्छ हिँड्नुहोस्, जानुहुन्न भने तपाईँ बस्दै गर्नुहोस्, म 2 घन्टाको मेरो सङ्गति छ, त्यो सकेर म 12:30 बजी घर आइपुग्छु। यस ऊ बस्छ, ठिक छ, होइन म 12:30 त्यसो भए म अरू कतै पुगेर म 1 बजीतिर आउँछु नि भन्छ नि, ओके। तर तपाईँले होइन बल्ल बल्ल आउनु भएको होइन, म यसरी जान मिल्दैन, तपाईँ चाहिँ जाँदै गर्नुहोस् है, म बस्दै गर्छु भनेर घरमा एकजना बस्ने, अरूलाई सङ्गति पठाउनु भयो भने समस्या के हुन्छ भने नि, ठुलो डरलाग्दो तपाईँलाई समस्या हुनसक्छ। त्यही आफन्त बनेर आएको मान्छेले तपाईँलाई एक्लै भएको मौकामा जे पनि गरिदिन सक्छ। तपाईँ सोच्नुभयो उसको निम्ति त भनेर तपाईँ बस्नु होइन, तर तपाईँलाई नै त्यहाँ उसले चाहिँ आक्रमण गर्न सक्छ। त्यस कारणले हो त्यस्तो बेला हामी होसियार हुनुपर्छ। कोही मान्छेहरू राम्रो सम्बन्ध तपाईँ चाहिँ खाना पकाएर खुसी भएर चाहिँ गर्नुहुन्छ, भरे तपाईँमाथि नै उसले आक्रमण गरिदिएला। सबै मान्छे चाहिँ सङ्गतिमा आएको, तपाईँ एक्लै भएको मौकामा, त्यस कारण कहिले पनि त्यसरी बस्नु हुँदैन, सङ्गति यहाँ छुट्नु हुँदैन वर्ष, होइन? सबै आउनुपर्छ भन्ने कारण के हो त? एकजना चाहिँ घरमा काम गर्दै गर्नु, अरू मान्छे यता आउँदा त्यही घरमा चाहिँ त्यो मान्छे लडेर केही भयो भने, किनभने शैतानले चाहिँ त्यहाँ काम गर्छ, मौका पाउँछ। त्यही भएर हाम्रो आफन्त घरका मान्छेहरूलाई पनि छोड्नु हुँदैन भन्ने कारण के हो त? सङ्गतिमा लिएर आउनुपर्छ, सँगै हिँड्नुपर्छ। किन? सबैको प्राथमिकता चाहिँ कहाँ हो? परमेश्वरलाई हो। पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ, त्यस पछाडि मात्रै अरू मान्छेहरूलाई दिनुपर्छ। ओके, अर्को खण्ड पनि हामी हेरौँ, रोमी 12:28लाई एकचोटि हेरौँ त, त्यहाँ पनि सम्बन्धकै विषयमा लेखिएको छ। रोमी 12:18 भेट्नुभयो? ल, रोमी 12:18 के लेखिएको छ भने, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन। भनेको हामीले झै झगडा गर्नु, अरूसँग सम्बन्ध बिगार्नु चाहिँ हुँदैन सकेसम्म। तर यहाँ एउटा अप्सन छ, अनिवार्य सबैसँग शान्तिमा बस भनेको भए चाहिँ यो बाध्यात्मक हुन्थ्यो। तर यहाँ के हुन सक्छ भनेको के हो भने सबै मान्छेसँग शान्तिमा बस्न सकिँदैन। कहाँ? जहाँ परमेश्वरलाई प्राथमिकता नदिने मानिसहरूसँग हामी जबरजस्ती शान्तिमा बस्न सक्दैनौँ। यो भन्न खोजेको कुरा, हुन सक्छ भने शान्तिमा बस्ने प्रयत्न गर। ओके, दोस्रो कुरा हामी सक्यौँ। तेस्रो कुरा चाहिँ अब हाम्रो यहाँ थियो आफन्त जिम्मेवारी तर सीमासहित। आज तिनवटा कुरा हामीले सम्पत्तिको विषयमा, सम्बन्धको विषयमा र आफन्तको विषयमा हामीले हेर्दैछौँ। त्यसमध्येमा हामीले प्राथमिकता दिने पहिलो प्राथमिकता के हो, मेरो पहिलो प्राथमिकता के हो भन्ने चाहिँ छुट्याउनुपर्छ। आजको वचनको विषय त्यो हो। अब यो आफन्त भनेको चाहिँ आफन्तप्रतिको कर्तव्य हुन्छ, तर उनीहरूले परमेश्वरको इच्छा विपरीत डोर्याए भने सत्य रोज्नुपर्छ। आफन्तले कहिलेकाहीँ पहिला हामीलाई यो समस्या सबैलाई हुन्छ, के हुन्छ, विश्वास गर्न चाहिँ मन छ, तर मेरो दाजुले भन्नुभएको छ तैँले विश्वास गरिस् भने चाहिँ हाम्रो सम्बन्ध सकिन्छ। कतिजनाको त बाबुआमाले नै भन्नुहुन्छ यदि विश्वास गरिस् भने तेरो र मेरो सम्बन्ध सकियो। अन्डा फुट्यो पनि भन्छन् क्या, एउटा अन्डा थियो फुट्यो भनेको त्यहाँ कुनै पनि सपना छैन, अब सकियो भन्छ। त्यतिखेर तपाईँले के गर्नु? यहाँ वचनले भन्छ, वचनले के भन्छ, यदि परमेश्वरको इच्छा विपरीत हामीलाई डोर्याउन खोज्छन् भने हामीले सत्य रोज्नुपर्छ। सत्य भनेको चाहिँ येशूले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हो। सत्य चाहिँ येशूले भन्नुहुन्छ।
हामीलाई बुवाले, आमाले, दाजुभाइले सबैले हामीलाई त्यागे भने पनि हामीले के गर्नुपर्छ? सत्य हो, परमेश्वरलाई चाहिँ छोड्नु हुँदैन। किन? यी छोड्ने मान्छेहरू त सबै आउँछन् क्या, भोलि परमेश्वरमै आउँछन्। बुझ्नुभयो नि? किरिया बार्ने मान्छेहरू क्या, मरेको त होइन, तर येशूलाई पछ्याउँदाखेरि किरिया बार्ने मान्छेहरू पनि हुन्छन् नि। ल आजदेखि चाहिँ एउटा अन्डा फुट्यो, मान्छे मर्यो, अब हामी चाहिँ किरिया बारौँ भनेर बाऱ्यो भने पनि तिनै बार्ने मान्छेहरू नै पछि आएर सङ्गतिमा येशूमा आएर अनि भन्छन्, प्रभु मलाई क्षमा गर्नुहोस्, जान अन्जानमा मैले गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, होइन? संसारमा हुँदाखेरि मैले कस्तो जीवन जिएँ, तपाईँलाई अपहेलना गरेँ, तपाईँलाई तुच्छ ठानेँ, आजदेखि उसो तपाईँ मेरो हृदयमा राज गर्नुहोस्, बाँकी जीवन तपाईँलाई सुम्पिएँ, येशूको नाममा आमेन भन्दै मान्छे आउँछ। तर समय लाग्छ, बुझ्दैन है। तर अब उनीहरूले पनि बुझ्छन् अनि म पनि बुझ्छु भन्यो भने हुँदैन। यो तपाईँ नयाँको लागि मात्रै भनेको होइन, यो कुरा यो मेरो जीवनमा पनि आएको, हरेक तपाईँको जीवनमा आएको। किनभने विश्वास गर्ने कुरामा आफन्तहरू चाहिँ के भन्छन्, आफन्तप्रति हामी धेरै सोच्छौँ, आफन्तले के भन्ला होइन, सधैँ टिका लगाएर हिँडिराखेको, भोलि टिका लाउनु नजाँदा के भन्ला, सधैँ पूजापाठमा सहभागी भइरहेको, पूजापाठमा नजाँदा के भन्ला, हामीलाई त्यो डर हुन्छ है, हरेकलाई डर हुन्छ। तर यहाँनिर हामीले बुझ्नुपर्छ। हामी हेरौँ त पहिलो तिमोथी 5:8 दुईटा खण्ड पढेपछि हामी प्रष्ट बुझ्छौँ के गर्न हुने के गर्न नहुने। 5:8 यहाँ यस्तो लेखिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। आमेन। यहाँ के भन्छ भने नि, विश्वासी भएपछि चाहिँ आफ्नो परिवारलाई हेरचाह गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ भन्छ। बुझ्नुभयो नि? जसले आफ्नो परिवारलाई पालन पोषण गर्दैन अथवा रेखदेख गर्दैन, पैसा पठाउँदैन, खानेकुरा ल्याइँदैन, व्यवस्था गर्छ भने त्यो चाहिँ के भन्छ वचनले, अविश्वासी भन्दा खत्तम हो। बुझ्नुभयो नि? त्यो खराब हो। तपाईँलाई लाग्ला आफ्नो मान्छेलाई कसरी खराब भन्नु, के कारणले आफ्नो र अर्काको हुँदो रहेछ यहाँबाट थाहा भयो नि त। आफ्नो मान्छे हो भने चाहिँ परिवारलाई हेरचाह गर्छ। बुझ्नुभयो? यो त संसारकै मान्छेको पनि कर्तव्य हो नि त, होइन र? विश्वासी भएपछि मात्रै आफ्नो मान्छेलाई हेरचाह गर्नुपर्छ भन्ने होइन। कतिजना मान्छेहरू चाहिँ के हुन्छन् भन्दाखेरि विश्वास गर्दाखेरि सङ्गति गर्दा राम्रो हुन्छन्, सङ्गतिबाट आउट गइसकेपछि, बाहिर गइसकेपछि मान्छेहरू के गर्न थाल्छन्, संसारकै मोजमस्तीमा रमाउन थाल्छन्, पैसा कमाउँछन् अनि तपाईँको चाहिँ श्रीमतीको आवश्यकता व्यभिचारमा प्रयोग गर्छ, अरू मानिसहरूलाई खर्च गर्छ, छोराछोरीलाई लुगा किनिदिनु पर्ने ठाउँमा त्यो वेश्या वृत्ति गरेर हिँड्नेका छोराछोरीहरूलाई चाहिँ त्यहाँ कपडाहरू पठाइदिन थाल्छ, मान्छे प्रभावमा पार्न थाल्छ। अनि तपाईँ कसरी आफन्त भन्नुहुन्छ? कुन आधारमा आफन्त भन्ने? आफन्त भनेको त के हुने रहेछ? तपाईँलाई प्रेम गर्ने, तपाईँलाई वास्ता गर्ने हो, तपाईँको दुःख सुख बुझ्ने, त्यो चाहिँ आफन्त हो भनेर यहाँनिर भन्छ बाइबलले भनेको। अनि फेरि म दोहोऱ्याउँछु है, यहाँनिर के भनेको छ? यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ, विश्वासै छोडिसकेको हुन्छ, विश्वासलाई उसले मान्दैन। विश्वास छोडेपछि चाहिँ मान्छे त्यो अवस्थामा पुग्छ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। विश्वास नगर्ने अविश्वासी भन्दा पनि ऊ चाहिँ खराब हुन्छ भनेर वचनमा लेखेको। अब लुका 14:26 एकचोटि हेरौँ त। लुका 14:26, ल यहाँनिर के लेखिएको छ भने, यदि कोही मानिस म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोरा छोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आमेन, आमेन। यो वचनलाई तपाईँ राम्रोसँगले अहिले त तपाईँको दिमागले भ्याएन भने भरे घरमा गएर तपाईँले के भनेको रहेछ? किनभने येशूको पछि लाग्नु, विश्वासी हुनु चाहिँ सामान्य कुराहरू होइन है। म कहिलेकाहीँ तपाईँहरू देख्दाखेरि, तपाईँहरू कुराहरू सुनेर आफूलाई मलाई अप्ठ्यारो पनि लाग्छ। त्यो अप्ठ्यारो के हो भन्दाखेरि तपाईँहरू विश्वासमा वास्तवमा आत्मिक रूपमा तपाईँको प्राथमिकता छुट्याउन सक्नु भएको छैन क्या। त्यस कारणले कहिले के भन्नुहुन्छ, मेरो त श्रीमान यस्तो भयो, मेरो श्रीमती यस्तो भयो है, मेरो छोरा अब यस्तोमा पढ्दो, मेरो छोरी यसो बन्यो, मेरो बाउ यस्तो, मेरो आमा यस्तो। तपाईँले परमेश्वरमा आफू डोरिनुहोस्, दुनियाँको ठेक्का लिनु हुँदैन हामीले। किनभने नि यो हाम्रो प्राण नै गयो भने नि परमेश्वरलाई छोड्दिनँ भन्ने हाम्रो चाहिँ यहाँ के हुनुपर्छ, हृदयमा हाम्रो छाप हुनुपर्छ क्या। तर बाउ आयो भने म पनि जान्छु, आमा आयो भने म पनि जान्छु, छोरा आयो भने म पनि सङ्गतिमा जान्छु, छोरी आयो भने म पनि जान्छु, श्रीमान आयो भने म पनि जान्छु, श्रीमती आयो भने म पनि जान्छु, नभए म पनि छोड्छु भन्ने चाहिँ खतम मान्छे, टाइम पास मात्रै मान्छेले गरिरहेछ। यहाँ वचनले के भनेको छ? यदि कोही म कहाँमा आउँछ भने, येशूले भन्नुभयो यो कुरा, यदि कोही येशू कहाँ आउँछ भने उसले के गर्नुपर्नेछ? आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नो पत्नीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइलाई, आफ्नो दिदीबहिनीलाई, त्यतिलाई मात्रै होइन, आफ्नै प्राणलाई पनि तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। येशूले भन्नुहुन्छ। येशूको चेला हुने कि नहुने तपाईँ? त्यस कारणले यहाँ तुच्छ ठान्नु भनेको खराब हो मेरो बाबुआमा, मेरो स्वास्नी, मेरो लोग्ने भनेर भन्नु भनेको होइन। तर परमेश्वरको सेवकाईमा बाधा गर्छ भने परमेश्वरदेखि चाहिँ हामीलाई डर हुँदैन क्या है। हामीले भेटी चढाउने कुरामा, दशांश चढाउने कुरामा, मुठी चामल ल्याउने कुरामा, हामी सेवा सङ्गति हिँड्ने कुरामा परमेश्वरबाट चाहिँ डर हुँदैन, अनि हाम्रो श्रीमानको डर हुन्छ है। दिदीबहिनीहरूमा देख्छु श्रीमान भने चाहिँ थुर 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 थुर, अनि कति श्रीमानहरू पनि श्रीमती भने चाहिँ पुरै थुरथुर क्या। अनि कति चाहिँ परमेश्वरदेखि नडराउने, बाउ भनेपछि चाहिँ थुरथुरी हुने, कोही आमा भनेपछि छुलछुली हुने, परमेश्वरको चाहिँ डर नराख्ने। हेर्नुहोस्, मानिसबाट नि तपाईँले बाउको डर राख्नु राम्रो कुरा हो, आमाको डर राख्नु राम्रो कुरा हो, श्रीमान श्रीमतीको डर राख्नु राम्रो कुरा हो, तर के को लागि तपाईँ डर राख्दै हुनुहुन्छ? परमेश्वरको आदरको लागि हुन्छ डर राख्नुहोस्। अनि परमेश्वरदेखि चाहिँ डर छैन, होइन? अनि हामी चाहिँ हाम्रो आफन्तदेखि चाहिँ डर राख्छौँ। त्यो भने चाहिँ के भने चेला हुन नसकेको हो। सुरु सुरुमा त्यस्तो हुन्छ, तर म त यहाँ देख्छु तपाईँ 25 वर्ष 30 वर्ष अगाडि विश्वास गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ, होइन? 10-12 वर्ष त भइसक्यो, नभए पनि तपाईँ 4-5 वर्षभन्दा अगाडिदेखिको विश्वासी हुनुहुन्छ। र परमेश्वरदेखिको डर खोइ? परमेश्वरदेखिको जब मान्छे डराउँदैन नि तबसम्म चाहिँ उसले, त्यस कारणले यहाँ के भनेको भन्दाखेरि परमेश्वरको डरमा चाहिँ हामी रहनुपर्छ। परमेश्वर नै हो हाम्रो सबभन्दा ठुलो आफन्त। किनभने नि एक दिन कस्तो हुन्छ, अहिले तपाईँलाई सुन्दाखेरि यो होइन कि जस्तो पनि लाग्छ, तर हरेकले एक दिन यस्तो महसुस गर्नुपर्छ, एक दिन तपाईँको आमा पनि तपाईँको शत्रु हुन्छ, तपाईँको बुवा पनि तपाईँको शत्रु हुन्छ, तपाईँको छोराछोरी पनि तपाईँको शत्रु हुन्छ, शत्रु नै हुन्छ। शत्रु त को हो भनेर अस्ति मैले भनेको छु, जसले तपाईँको विरुद्धमा के गर्छ, योजनाहरू बनाउन थाल्छ। त्यो त हो रहेछ क्या, किनभने शैतान चाहिँ तपाईँको आफ्नै मान्छेको हृदयमा बसेर उसले काम गर्न थाल्छ है। विश्वासले त्यस्तो गर्नु त हुँदैन। मैले फेरि भन्छु, नेपाल मुक्ति मण्डलीमा जसले तपाईँ सङ्गति गर्दै हुन्छ त्यस्तो गर्ने छुट छैन है। आमाले छोराको विरुद्धमा, छोराले बाउको विरुद्धमा कहिले पनि षड्यन्त्र गर्नु हुँदैन, नराम्रो गर्नु हुँदैन। किन? श्राप हामीलाई आउँछ। हामी परमेश्वरको डरमा रहनुपर्छ। तर कतिवटा मण्डलीहरूमा यो शिक्षा छैन, बुझ्दैन, अनि उनीहरूले के गर्छन् र कति यहाँका मान्छेलाई भन्दा भन्दै पनि होइन सङ्गतिमा आउँदैन, वचन सुन्दैनन्, अनि आइहाल्यो भने पनि यता ठेडी खाँदेर को मोबाइल हेरेर बसेको हुन्छन्, तिनलाई के मतलब, हैन? भित्र र बाहिर गरे हुन्छन्, यता र उता गरे हुन्छन्, ध्यान चाहिँ अर्कोतिर छ, तिनलाई के मतलब? यहाँ आएर बसे पनि त्यो त मूर्ति जस्तै शरीर मात्रै छ, मन यहाँ छैन। तर जसले नियमित रूपमा वचन सुन्छ, सेवा सङ्गति गर्छ, त्यो मान्छेले त्यस्तो गर्नै सक्दैन, बुझ्नुभयो नि? षड्यन्त्र गर्नै सक्दैन। त्यस कारणले विश्वासीहरूको विश्वासी नै शत्रु हुन सक्दैन, हैन? तर विश्वासीहरूको पनि शत्रु देखा पर्छ आफ्नै मान्छेहरू। किन? त्यो चाहिँ शैतानको कुरामा उनीहरू गएका हुन्, है? विश्वासमा होइन, परमेश्वरमा रहने हो भने षड्यन्त्र, आफन्तको विरुद्धमा षड्यन्त्र गर्नै सक्दैन। विश्वासीलाई त के सिकाएको हुन्छ? कसैलाई पनि श्राप नदेऊ, किनभने श्राप दियो भने त श्राप उसलाई लाग्दैन, श्राप दिनेलाई। किनभने परमेश्वरले के भन्नुहुन्छ? तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई श्राप दिन्छु। प्रश्न छ त। त्यसैले हामी कसैलाई पनि श्राप दिन सक्दैनौँ, दिनै मिल्दैन। तपाईँले कसैको त्यसको खुट्टा भाँचिहालोस् भन्नुभयो भने तपाईँको खुट्टा भाँचिन्छ भन्छ, वचनले भनेको छ, है। कसैको त्यसको चाहिँ टाउको फुटिहालोस् भन्नुभयो भने तपाईँको टाउको प्याट्टै फुट्छ, वचनले त्यसो भन्छ। अनि तपाईँले आफ्नो टाउको फुटाउनु निम्ति अर्कोलाई श्राप दिनुहुन्छ त? तपाईँले के भन्नुहुन्छ? त्यसलाई फलिफाप होस्। तपाईँको विरुद्धमा कसैले कुरा गर्दै थियो भने परमेश्वरले त्यसलाई आशिष दियो। फलानाले भन्दै थियो बाटो ढुकेर तपाईँलाई कुट्छ अरे भन्दा तपाईँ के भन्नुहुन्छ? ओहो प्रभुलाई धन्यवाद, उसलाई परमेश्वरले आशिष दिउन् भन्नुहुन्छ कि त्यसले ढुकेर कुट्छ अरे, कहाँ छ त्यो भने तपाईँ चिरपट बोकेर हिँड्नुहुन्छ कि आशिष दिनुहोस् भनेर तपाईँले भन्नुहुन्छ। हामी त अचम्म प्रकारको मान्छे पो त, बुझ्नुभयो त? हामी त के भन्छौँ? कसैले हामीलाई मार्ने षड्यन्त्र गर्दैछ भन्ने खबर सुन्यौँ भने हामी के भन्छौँ? परमेश्वरले त्यसलाई आशिष दियो, गड ब्लेस you. त्यसो भन्न सकिन्छ होला? सक्छन् मान्छेहरूले? सक्दैन। तर हामी सक्छौँ। त्यो हृदय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यसो भन्नुको कारण के हो? गड ब्लेस you भन्नु भए गडले चाहिँ ब्लेस भनेको आशिष, परमेश्वरले आशिष चाहिँ कसलाई दिनुहुन्छ? मलाई दिनुहुन्छ, तपाईँलाई दिनुहुन्छ। जसले आशिष बोल्छ नि त्यसलाई आशिष भन्छ, जसले श्राप बोल्छ त्यसले श्राप पाउँछ। त्यसले हाम्रो मुखबाट कहिले पनि श्राप दिनु हुँदैन। अब त्यसो हो भने एकजना मानिसले धन कमाउन परिवार र विश्वासलाई छोड्यो। एउटा लघुकथा भनेको है तपाईँलाई। एकजना मानिस थियो, त्यसले के गरेछ? धन कमाउन परिवार र विश्वासलाई छोड्यो। धन आयो तर शान्ति हरायो। धन चाहिँ आयो, ऊ के कहाँ गएछ?
पैसा कमाउनु।
विश्वास पनि छोड्यो, परिवार पनि छोड्यो, सम्पत्ति कमाउन गयो। सम्पत्ति कमायो तर शान्ति हरायो। पछि उसले बुझ्यो, त्यो मान्छेले पछि बुझ्यो, के बुझेछ? सबै कुरा पाए पनि परमेश्वर बिनाको जीवन अधुरो रहेछ। कथा सकियो। पछि उसले बुझ्यो परमेश्वर बिनाको जीवन अधुरो रहेछ। सबै पाउँदा पनि मन नपाए केही पाएको जस्तो हुँदैन। मनै हरायो भने नि धनले केही पनि हुँदैन। अहिले हामी सबैजना छौँ र पो हाम्रो धन सम्पत्ति नै काम लागेको छ, होइन? यसो सोच्नुहोस् त, तपाईँको परिवार, संसार त कस्तो विचित्रको छ। पैसाको लागि डिभोर्स गरेको छ, श्रीमान एकातिर छ, श्रीमती अर्कोतिर छ, छोराछोरी एकातिर छ, कति त छोराछोरी नै मरेका हुन्छन्। अब बाबुआमा जिउँदो हुँदा चाहिँ दुई गाँस खानाको निम्ति, एक सरो लाउनको निम्ति मान्छे के गर्छन्? तुच्छ बोली बोल्छन् क्या, वचन लगाउँछन्। अनि त्यही बाबुआमा नभएपछि अर्काका बाबुआमाहरू खोज्दै खोज्दै ओहो दान गर्ने हुन्छन्, धर्म गर्ने हुन्छन्, लुगा लगाइदिन्छन्, अनि चाहिँ के चाडबाड आउनु हुँदैन, अनि चाहिँ कटौरामा पकाएर लगेर कोच्याइदिन्छन्, खानुहोस् न खानुहोस्। बाबुआमा हुन्जेल चाहिँ एक गिलास पानी तताएर दिनको निम्ति नै झर्को र फर्को गर्छन्। कति स्याहार्नु परेको यो बुढीलाई, कति स्याहार्नु परेको यो बुढोलाई, होइन? धारी हात लगाउँछन्। अनि आफ्ना बाबुआमा नभएपछि, मरेपछि अनि अर्काका बाबुआमालाई चाहिँ मान्छे जाँदै खोज्दै खोज्दै जान्छन्। अनि के गर्छ? आज चाड मान्न आएको हामी, अनि यसो लाग्छ भित्रभित्र मलाई हाँस पनि उठ्छ, अनि मूर्ख मानिसहरू जस्तो पनि लाग्छ है। आफ्नै आँखाले देखेछ नि उनी हिजो उनीहरूले आफ्ना बुवा आमालाई दुर्व्यवहार गरेको। अनि जब उनीहरूका बुवा आमा चाहिँ मरेर जान्छन् अनि त्यहाँबाट चाहिँ चाडबाड आयो भने खुबै चाहिँ हेर्नुहोस्, अहिले त झन् सामाजिक सञ्जाल छ है, ओहो कस्ता कस्ता चाहिँ टिकटकहरू बनाएर रिलहरू बनाएर अनि पुरा आमाको सम्झना बाउको सम्झना आउँछ। अनि हुन्जेल चाहिँ किन नगरेको, हुँदा चाहिँ किन नगरेको? ए बाबाआमाले छोराछोरीको मात्रै होइन, कतिजनाका छोराछोरीहरू पनि बाबाआमाले गुमाउँछन् है, गुमाउँछन्, ठिक सल्लाह दिँदैनन्, अनुशासनमा राख्दैन। विश्वासी हो, तपाईँहरूलाई म भन्छु कि आफ्ना छोराछोरी जतिसुकै ठुला हुन्, यदि परमेश्वरको वचनभन्दा दायाँ बायाँ गर्छन् भने नि तपाईँ ढोका थुनेर पड्काउनुहोस्, तपाईँले सक्नु भएन पास्टरलाई बोलाउनुहोस्, म पनि आएर थपिदिन्छु। त्यसो भन्छन् अरू पास्टरले, त्यसो भन्दैन अरू पास्टरले, तर म भन्छु तपाईँहरूलाई, किनभने छोराछोरी जतिसुकै ठुला हुन्, भोलि तपाईँ नाति नातिना किन नहुनु, यदि परमेश्वरको वचनभन्दा तोडेर बाहिर जान्छन् भने जतिसुकै ठुला हुन्, दारी आओस् कि जोगा आओस् कि कपाल ठुलो छ, तर परमेश्वरमा चाहिँ हुनु पर्यो है। परमेश्वरमा रहेर चाहिँ परमेश्वरमा हुर्काउनको निम्ति तपाईँले त्यो गर्नुहोस्। जुन चाहिँ मान्दैन त्यसलाई के गर्नुहोस् अरे, ढोका थुनेर छिमेकीले नथाहा पाउने गरी गर्नुहोस् न करङ। पहिला बिर्सिहाल्नु होला, सानो हुन्जेल त तेल लाउँदाखेरि करङ एउटा दुईवटा भन्दै गर्नुभएको थियो, अहिले बिर्सिनु लुगा सुगा कपडा खोल्नुहोस् अनि करङ गर्नुहोस् कतिवटा रहेछ। अनि मलाई भन्नुहोस् न पास्टर भयो हाम्रो छोराको करङ यतिवटा रहेछ, छोरीको करङ यतिवटा, अनि त्यहाँ थाहा हुन्छ कसरी ठुलो भएको छोराछोरीको तपाईँले करङ गर्नुभयो। त्यसको मतलब के हो भने नि छोराछोरी आफ्ना बुवा आमाहरूलाई कहिल्यै पनि हामीले के गर्नु हुँदैन, तुच्छ ठान्नु हुँदैन, हेला गर्नु हुँदैन। अनि बाबुआमाहरूले पनि के गर्नु पर्यो, छोराछोरीहरूलाई नि परमेश्वरको वचनमा हुर्काउनुपर्छ। कति त मूर्ख हुन्छन् क्या बाबुआमा, जाँड खाएका छन्, रक्सी खाएका छन्, रेला गरेका छन् होइन, छोराछोरीलाई जहाँ जहाँ त्यहाँ चुरोट लिएर आइज, ऊ त्यहाँ आगो ले होइन, अनि त्यहाँ जहाँ त्यो एउटा चाहिँ के अरे रक्सी लिएर आइज त, छोराछोरी हो त्यसो भन्ने बाबुआमा छन्, सबै फ्याँकिदिनुहोस्।
मलाई
अनि त्यसो गर्दाखेरि तपाईँले कुनै बाबुआमाले कुटे कराएन मलाई भन्नुहोस्, होइन हो नि, अनि बाबुआमा कराउनु गर्नु त आउँदैन, तर बाबुआमाले छ उपाय हेर्नुहोस्, हरेक ठाउँ तपाईँ बन्द गरिदिनुहोस्, निषेध गर्दै जानुहोस्, बन्द गरिदिँदै जानुहोस्। अनि किन भन्दाखेरि यो चाहिँ बानी व्यवहार फुस्काएर, किनभने हामी त के हुनुपर्छ भने नि परमेश्वरको डर राख्ने हुनुपर्छ क्या। अनि परमेश्वरलाई चाहिँ आदर नगर्ने, अनि हामी चाहिँ बाबाआमा छोराछोरी ए यस्तो यस्तो भनेर हुन्छ हुँदैन। परमेश्वरको डर राख्ने चाहिँ भयो भने नि, यो मैले किन भने थाहा छ, जहाँ जतिखेर हामीले परमेश्वरको डर मान्छौँ नि अनि हाम्रो परिवार चाहिँ स्वर्ग जस्तो हुन्छ। परमेश्वरको डर छैन भने त्यो घर त नि भूतै भूतले भरिएको हुन्छ। कहिले आमामा देख्छ, कहिले बाउमा देखिन्छ, कहिले छोरामा देखिन्छ, कहिले छोरीमा देखिन्छ, अनि भूत आउँछ नि टाङ टाङ र टुङ टुङ, कहिल्यै अशान्ति, जहिल्यै अशान्ति होस्। शान्ति हुनको निम्ति के रहेछ? धन सम्पत्ति होइन रहेछ, परमेश्वरको आदर रहेछ। हुन त अब हाम्रो काका जान खोज्दै हुनुहुन्छ होला, काकालाई मात्रै लक्षित गरेको होइन, हाम्रा छोराहरू सबै जवानहरू छन् होइन। अब किन जाने के बाहिर, पैसा कमाउनको लागि होइन त, गौरव पनि जाने होला। केही छैन क्या, जति गरे पनि दुई छाक खाने हो, एक सरो लाउने,
म त नजाने म त नजाने नै भन्छु नि।
जति कमाउनुहोस्। मैले भने त्यही भएर रिसाउनुहुन्छ क्या, मलाई मात्रै होइन है भनेको, सबैलाई भनेको होइन।
रिसाउनु किन त? रिसाउने नै होइन।
अब हाम्रो चाहिँ के अरे विवशलाई नपठाएर कति रिसाउनु भएको छ, मैले भन्छ रिसाउनुहोस्, किन रिसाउनुहोस्, हामी त अझ भन्नु पऱ्यो मेरो छोरा बाइबल पढोस् होइन, भोलि यहाँ चाहिँ पास्टर बनोस्, यहाँ मात्रै होइन 10वटा मण्डली खोलौँ, सब चाहिँ हाम्रा यी जवानहरू चाहिँ सेवकाईमा लागौँ, परिवार सम्हाल्यौँ। हामीलाई केही पर्दाखेरि अगाडि पछाडि हिँड्ने हाम्रा छोराछोरी हुनुपर्छ। अनि हामी कहाँ भएको छौँ, कुकुर मराइ हुँदैन। अनि छोराछोरी कहाँ हुन्छन् हेर्नुहोस् न कतिजनाको, अनि
आउन पर्खिराख्नु पर्यो।
पर्खिरहनु पऱ्यो। दुनियाँ मान्छेलाई रमिता अब कति त पर्खिन मिल्यो भने त आउँछन्, कति आउनै मिल्दैन
दुर्गा आएन भने।
होइन, कति समस्या हुन्छ। तर हामी वरिपरि छौँ भने के हुन्छ, एकछिन है हाम्रो।
बल यही हो त परिवार त। त्यसका लागि त हामी बिहे गरेको, छोराछोरी जन्माएको, लोग्ने स्वास्नी भएको होइन र? नभए त सबै हामी नागा नगी नै बस्दा नि भइहाल्थ्यो। आफ्नो आफ्नो खुसी गर्ने, जता जता जानु मन लाग्छ त्यता त्यतै जाने, जे जे खान मन लाग्छ खाने, जे जे गर्न मन लाग्छ गर्ने, होइन र? किन हामीले बिहे गर्ने, परिवार बनाउने, यो दुनियाँ झमेला किन गर्ने त? मान्छेहरू झमेला पनि रोज्ने होइन, सबै कुरा नै गर्ने, अनि जिन्दगी आफ्नो आफ्नो हुँदैन। मैले भन्छु मेरो छोराको मेरो छोरीको सम्पूर्ण हक मेरो हुनुपर्छ, भनेको मान्नुपर्छ, मान्दैनन् भने त्यागिदिनुपर्छ, घरबाट निकालिदिनुहोस्, जा ल कता कता जा, फर्केर घर नआउनु। अनि जुन दिन त कान्छो छोराको अस्ति हामी सुनेको छौँ नि, एउटा हराएको छोरो, अनि उसले नि गर्ला म नि सुँगुरको चारो खान्छु अनि घरमा आउँछु, अनि बाउले टक्क खसी राखेको, के को धरानमा खसी पाउँछ होइन? बस्ती बस्ती याद पनि होला नि त, ए पछि म खसी खान आइहाल्छु। खसी खानको निम्ति त त्यो के हुनु पर्यो, त्यस्तो खालको समय हुनु पर्यो नि। सिमेन्टीको घरमा बसेर खसी कहाँ पाउनु, गाह्रो हुन्छ। भनेको बुद्धि बिगार्नु हुँदैन, मती बिगार्नु हुँदैन। हाम्रो मण्डलीले मेहनती हुनुपर्छ। निष्कर्षमा हामी जाउँ, समय लामो गइसक्यो। सम्पत्ति चाहिँ अस्थायी हो है। निष्कर्षमा सम्पत्ति अस्थायी हो, जति कमाउनुहोस्। मेरो काका बुवा यहीँ हुनुहुन्छ, हाम्रो घरमा के अरे सुनका फलाम थिए अरे, के अरे सुनका फाली थिए अरे। फाली भने बुझ्नुहुन्छ, चापट क्या यत्र यत्र। अनि मेरो हजुरबा हजुरआमाहरू ल्याइराख्ने
हजुर।
होइन, हजुरआमाहरू ल्याइराख्ने। चार पाँचचोटि त बुवाले पनि कहानी गर्नुहुन्छ, फल्ना आमा फल्ना आमा फल्ना आमा भन्नुहुन्छ। अनि मेरा जेठा हजुरबा, मेरा हजुरबाका दाजु चाहिँ राईहरूलाई क्षेत्रीयहरूलाई भेला गर्ने, अनि छक्का भन्ने छाती पिट्ने ड्यामसँग ल कौडा खेल्ने, जुवा खेल्ने। अनि के गर्ने त भन्दा अनि त्यही सुनको टुक्रा काट्दै दिँदै ल यति हाल्यो यति हाल्यो, स्वास्नी ल्यायो एउटा फाली काटो, फेरि फाली फलामको होइन सुनको फाली ग्राप्प काटो, ला जारी तिर्नु पऱ्यो भने ला। पछि थाहा छ मेरा बाबाआमा यहीँ हुनुहुन्छ नि। अनि छुट्टी बेलामा चाहिँ के गर्नु पर्यो अरे, ढाल्नेका सेउला लिएर चाहिँ अनि त्यही पनि अर्काले चाहिँ नि कब्जा गरिसकेको बारीमा गएर अनि भोजपुरदेखि धरानसम्म आएर नुन बोकेर लगेर अनि बारी उकास्नु पर्ने, भात पस्केर केराको पत्तामा ढाल्नेका पत्तामा राखेर अनि एउटा चाहिँ नि त्यो गाई भैँसीलाई पकाउने कुँडो भन्छन् त्यस्तो पनि एकदम कुचिएको सिलाबरको सानो चाहिँ नि एउटा कराई चाहिँ एउटा छेत्रीकोमा गएर मागेर लिएर गर्नु पर्यो। सुनको फाली घरमा हुने धनसार त हिजो अस्ति पनि थियो, एक दुई वर्ष भयो त्यो धनसार भत्काएको है। धान थन्काउने त एउटा धनसार त एउटा घरै यत्रै यत्रै धान राख्ने मात्रै घर बनाएको, घर छुट्टै छ धनसार भनेर। भरे तिनै मान्छेका छोराहरू बाउको पालामा धनसार भएको, छोराको पालामा आउँदाखेरि त के को धनसार हो होइन, बन्सारै भयो, धनसारबाट बन्सार भयो होइन। दुनियाँ नौ मुरी बिउ हान्दाखेरि पनि भात खानको निम्ति चाहिँ नपुग्ने अवस्था भोगेर हामी आएको। अनि सबै कुरा थाहा छ, तैपनि हामी के गर्छौँ, सम्पत्ति सम्पत्ति सम्पत्ति। नहुनेहरूलाई चाहिँ मैले यो भनेँ क्या। अहिले तपाईँलाई लाग्ला न धरानमा दुई चारवटा घडेरी हुन पाए, एक दुईवटा घर जोड्न पाए, त्यही पनि हो, तपाईँ विश्वास छोड्नुहुन्छ। अनि जुवा खेल्न मन लाग्छ कि अहिले छोरी मान्छे नि खेल्छन् क्या तास जुवा पुरा हेर्छु। आमा, तपाईँ त अर्कै हुन्छ, साडी चोलो लाने ठाउँमा तपाईँ कट्टु र भेष लगाएर चाहिँ नि पुरा हिँड्न थाल्नुहुन्छ होइन। बाइबल बोकेर हिँड्ने झोलामा चाहिँ बियरका बोतलहरू बोकेर हिँड्न थाल्नुहुन्छ होइन। अनि स्कुटी पनि 15 दिन जति चढाएपछि तपाईँलाई न्याक्क लाग्छ नि, अर्को नयाँ स्कुटी तान्नु थाल्नुहुन्छ। अनि लास्टमा मतवाला हुने, व्यभिचारी हुने, सबै सकिने, सबै सकिने। अनि के को परिवार हुन्छ? अहिले सबै परिवार टुटेका फुटेका कारण यहाँ हुने। त्यस कारणले सम्पत्ति अस्थायी चिज हो, यो स्थायी होइन। सम्पत्ति भयो भने सुख सुविधा पाइन्छ, होइन। सुख सुविधा सम्पत्तिले दिने होइन, सुख सुविधा चाहिँ परमेश्वरले दिने। तपाईँले छोराछोरीको लागि छोराछोरीले कमाउनुपर्छ, बाबुआमाले बाबुआमाको लागि कमाउनुपर्छ।
आफ्नो लागि आफैले कमाउने हो, तर हामी त्यसो भन्दैनौँ। मैले कमाएको चिज चाहिँ भर्सक मेरो 7 पुस्ता चाहिँ सुती सुती खाना पुगे हुन्थ्यो भन्छौँ। त्यो चाहिँ महा अपराध हो। तपाईँको सोचाइ पनि पाप हो। सुतेर तपाईँ सापे छोराछोरी बनाउन खोज्दै हुनुहुन्छ, बुझ्नुभयो नि? त्यो पाप हो है, त्यस्तो गर्नु हुँदैन। तपाईँले के सोच राख्नुपर्छ?
तैँले बिहे गर्नुन्जेल
मेरा छोराछोरीले काम गरेर खाने हुनुपर्छ भन्नुपर्छ।
बिहे गर्छु म अर्कै ठाउँमा तैँले अर्कै गर्नु गाह्रो त्यसो भने म बिहे।
त्यसैले बाइबलले भन्छ, असल बाबुआमाले आफ्ना छोराछोरीको निम्ति सम्पत्ति थुपार्दैन, तर त्यसले के दिन्छ? ज्ञान र बुद्धि दिन्छ, शिक्षा दिन्छ। तपाईँले छोराछोरीलाई शिक्षा दिने हो, ज्ञान दिने हो, बुद्धि दिने हो, सम्पत्ति दिने होइन। ल छोरा लैजा 50,000। अहिले हाम्रो एलिसले 50,000 भेट्नु भने के गर्थ्यो? तपाईँहरू सबलाई भन्थ्यो होला, मेरो बाबा पास्टर हो, तपाईँलाई थाहा छैन, 50,000 आओ सङ्गति आउँदैनस्, एक थप्पड हान्थ्यो, पुलिसले लान्थ्यो होला, तँलाई किन यसो गरेको? ए पुलिस कति चाहियो तँलाई? ल 20,000 जति पुलिसले यसो फ्याँकिदिएपछि के हुन्थ्यो होला? यो त ठुलै मान्छे रहेछ। मैले उदाहरण भनेको के हुन्थ्यो होला पैसा हुँदाखेरि? स्कुल जाँदाखेरि चाहिँ 25 लाखको कार दिएर चाबी दिने, कार्ड दिने, ल जा स्कुल भन्यो भने के भन्नु जान्थ्यो होला? हजुर ओ सर के छ, गुड मर्निङ है सर, टक्क पस्थ्यो होला। मिसहरू पढ्न आउँदैन, अलिक राम्रो पढाऊ मिस, तिमी त धेरै च्वाक छौ त भन्नु थाल्थ्यो होला, होइन? पैसा भयो भने किन भन्नु, उसलाई किन डर हुन्छ? यस्तो भन्दा नि पैसा छ नि सिधा पैसा हो। तर आज के भन्यो? संस्कार सिकाउनु पर्यो, शिक्षा दिनु पर्यो, होइन? ज्ञान दिनु पर्यो, बुद्धि दिनु पर्यो, जसले के गर्दा हुन्छ अनि उसले के भन्न आउने, के भन्न नआउने, के बोल्ने, के नबोल्ने हो, यो कुरा चाहिँ ठुलो कुरा हो। सम्बन्ध नाजुक तर बहुमूल्य हो। नाजुक भनेको चाहिँ कस्तो भन्दाखेरि सजिलै बिग्रिन सक्छ सम्बन्ध, छिट्टै तोडिन पनि सक्छ, तर सम्बन्धलाई हामी जोगाइराख्यो भने बलियो बनाएर राख्नुपर्छ है। हामी सम्बन्ध बिगार्नु हुँदैन, तर बलियो बनाएर जोगाएर राख्नुपर्छ। परमेश्वर बिना अधुरो हुन्छ। आजको मुख्य निष्कर्ष मैले भन्दैछु। त्यस कारणले के आज मेरो जीवनमा परमेश्वर साँच्चै पहिलो स्थानमा हुनुहुन्छ? के तपाईँको जीवनमा परमेश्वर साँच्चै पहिलो स्थानमा हुनुहुन्छ, प्राथमिकतामा हुनुहुन्छ? अब चाहिँ हुन्छ होला, तर सुरुमा मैले सोधेको थिएँ नि, कसैको पनि हुने थिएन। तपाईँको धेरैवटा आवश्यकता थियो। तर फेरि आज चुनौती छ, यति वचन सुनेर, यो 1 घन्टा 10 मिनट सुनेर पनि तपाईँको मन हृदयमा चाहिँ सम्पत्ति, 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 आफन्त, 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 अनि अर्को सम्बन्ध, सम्बन्ध, सम्बन्ध मात्रै छ भने तपाईँको लागि बेकार हुन्छ यो बोलेको। परमेश्वरको वचन पनि बेकार हुन्छ। तर जसले बुझ्नुभयो नि आज साँच्चीकै पहिलो प्राथमिकता परमेश्वर हुनुहुँदो रहेछ, मेरो प्राथमिकता परमेश्वर हुनुहुन्छ जसले भन्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, आफ्नो जीवनलाई असल ढङ्गले व्यतीत गर्नुहुन्छ। त्यसैले फेरि मैले तपाईँलाई दोहोऱ्याउँछु, आजै निर्णय गर्नुहोस् तपाईँले, सम्पत्ति होइन परमेश्वर, स्वार्थ होइन प्रेम, र संसार होइन सत्य रोजौँ। आमेन। धन्यवाद। बाँकी समय म सञ्चालकजीलाई दिँदै यहाँबाट बिदा चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।